कफिका पारखीहरु बढ्दै गएपछि कफि सप खुल्ने क्रम बढ्दो छ। चियामा रमेका शुक्ला गण्डकीवासी पछिल्ला दिनमा क्याफेमा गएर कफी पिउन थालेका छन्। पारखी बढेसँगै शुक्ला गण्डकी 4 भित्रिबजारमा युवा व्यवसायी सलोम आलेले नेचर्स प्यालेट सञ्चालनमा ल्याएका छन्। उनले करिब 25 लाख रुपैयाँको लगानीमा सो कफि सप सञ्चालनमा ल्याएका हुन्। 2 वर्ष अघि the daily ट्रिपका कपिल श्रेष्ठसँग तालिम लिएका उनले आफ्नै घरलाई चिटिक्क पारेर व्यवसायको थालनी गरेका छन्। उनका 102 वर्षीय हजुरआमा पवित्री कुमारी मगर्नी र व्यवसायी कपिल श्रेष्ठको प्रेरणाले स्वदेशमै केही गरौं भन्ने आँट आएको उनले सुनाए।
अब अहिले ब्याचलरमा पढ्दैछु अनि अहिले जुन यो नेपालमा जुन यो कफी र चियाहरूको बढ्दो क्रेज नै भनौँ न, अब होइन, बढ्दो फेसनको कारणले गर्दा नै अब नेपालमा केही गरिन्छ कि भनेर अब मैले यहाँ क्याफे खोलेको छु अहिले। अब विदेश नै किन जाने भनेर नेपालमा केही गरौँ भन्ने आशाले क्याफे खोलेको छु। अब होप अब सबैजनाले साथ दिनुहुन्छ होला यसमा।